सल्लाहकारजीहरू, विभिन्न संघ संस्थाबाट आउनुभएका अतिथिज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरूमा नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट यो मगर माघे सङ्क्रान्ति 2081 मा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट शुभकामना र स्वागत गर्न चाहन्छु। आज यो माघे सङ्क्रान्ति पर्व हामी टुडिखेलमा आयोजना गरेको धेरै वर्ष भइसकेको छ र आज हामीलाई गर्व पनि लागेको छ, खुसी पनि लागेको छ। कुनै बेला मगर समुदायहरू सामान्य एउटा घरमा सीमित रहेर यो माघे सङ्क्रान्ति मनाउँदै गर्दा समय सापेक्ष मगरहरू पनि बाहिरी रूपमा अथवा यो टुडिखेलमा आएर यसरी साङ्गठनिक रूपमा यो पर्व मनाउन हामी यहाँ भेला भएका छौँ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो माघे सङ्क्रान्तिको सुस्वास्थ्य, समृद्धि र उत्तरोत्तर प्रगतिको पनि म कामना गर्न चाहन्छु। यसै गरी नेपाल राज्य एउटा बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक एउटा देश भएको हुनाले सम्पूर्ण यहाँका बहुआयामिक र सामाजिक विविधतालाई नेपाल सरकारले, त्यसै गरी राजनैतिक पार्टीले पनि सम्बोधन गर्नुपर्छ। यसमा हामी सरकारलाई पनि खबरदारीका साथ यो मञ्चबाट सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। हामी विशेष सम्झिने गर्छौँ। प्रकृति एक मानेर हामी सम्झन्छौँ। यहाँको हावापानी, यहाँको पानी, यहाँको जमिन, यहाँको जङ्गल, हामी आदिवासी, मगर आदिवासी त्यो बिना बाँच्न सक्दैन भन्ने एउटा हाम्रो आफ्नै एउटा विशेषता रहेको हुनाले नै हामी सरकार अथवा यहाँका सरकार अथवा आदिवासीका मुख्य हामी यो प्रकृति बिना हामी बाँच्न सक्दैनौँ भन्ने एउटा सन्देश पनि यो प्रकृति पूजा अथवा यो प्रकृतिलाई हामीले सम्झिने गर्दछौँ। त्यसै गरी हाम्रा आफ्ना कुल पितृलाई आज हामी सम्झन्छौँ, जसले हामीलाई यो ठाउँसम्म, यो स्थानसम्म ल्याउनको लागि उहाँहरूको त्याग तपस्या जुन उहाँले गर्नुभयो, हामी कुल पितृलाई आजको दिन हामी सम्झन्छौँ। यसै गरी हामी पूजा, हामी चेली पूजा पनि गर्छौँ। हामी नेपाल अथवा चेलीलाई एउटा उन्नति र समृद्धिको संवाहकको रूपमा चेली लिने हुनाले आजको दिन हामी प्रकृति र चेलीलाई विशेष गरी हामी सम्झिन्छौँ, पूज्छौँ। यो हाम्रो मगर समुदायको विशेषता रहेको छ। आज हामी यो कार्यक्रम मनाउँदै गर्दाखेरि इतिहासको पाना पल्टाएर हेर्ने हो भने मगरको एउटा आफ्नो कल्चरल इतिहास छ, जहाँनिर हामी आफ्नो खेल यहाँको चाहिँ राज्य स्तरमा हामीले सञ्चालन गर्दै त्यो पर्वहरूसँग इतिहास अथवा प्रमाण एउटा पनि अवशेषहरू अझै पनि छ। शासनबाट चाहिँ एक शासन पक्षबाट चाहिँ यो एकीकरणको कुराहरू यहाँनिर आयो। त्यसपछि हामीले आफ्नो भाषा, संस्कार, संस्कृतिहरू कुरालाई बिर्सने एउटा चाहिँ बाध्यात्मक अवस्था भयो। र आज हामी सङ्घीय गणतन्त्र लोकतान्त्रिक एउटा अभ्यासमा हामी रमाउँदै गर्दा, गर्व गर्दाखेरि यहाँका सम्पूर्ण आदिवासीहरूले, यहाँका जात जातिले आफ्नो भाषा संरक्षण अथवा आफ्ना पहिचान राज्यले संरक्षण गर्नुपर्छ, राज्यले सम्बोधन गर्नुपर्छ। यो खालको आवाज हामी यस स्टेजबाट हामी बुलन्द गर्न चाहन्छौँ। यसको लागि सम्पूर्ण महानुभावहरूलाई हामीलाई साथमा पूर्ण सहयोग दिनुहुनेछ भन्ने हामी अपेक्षा राख्न चाहन्छौँ। हामीले आफ्ना कुराहरू राख्दै गर्दाखेरि यो सांस्कृतिक पर्व मनाउँदै गर्दाखेरि अझै पनि हामी आफ्नो थाक्थलो, अहिले जुन हामी आफ्नो थाक्थलो हामीले अथवा राज्यले सम्बोधन नगरेको अवस्थामा थाक्थलोको संरक्षण, त्यसै गरी एउटा नेपाल सरकारले मगर भाषालाई कामकाजीको रूपमा भाषालाई चाहिँ सम्बोधन गर्ने कार्यान्वयन नगरेको यो अवस्थामा अहिले पनि हामी थाक्थलो अथवा मगर इतिहासलाई चाहिँ आन्दोलन हामी निरन्तर जारी राख्नेछौँ। उहाँलाई म यो जानकारी दिन चाहन्छु। सरकारले यस्ता खालका पक्षहरू जुन एउटा हाम्रा सामाजिक विभेदता छ त्यसलाई सम्बोधन गरोस् र त्यो सम्बोधनको लागि एउटा भातृत्व एकताको लागि हामी समृद्ध खुसीमा समृद्ध नेपाल निर्माण।
पाउनुपर्छ, अस्तित्व पाउनुपर्छ र गौरवको साथ पाउनुपर्छ।
नै होला कान्छी नानी दाइ हाल्ने हजुर मङ्सिरमा सिमलबारोला।
यो लोकतान्त्रिक अभ्यासमा यो खालको कुरा पनि सचेत हुनको लागि म नेपाल सरकार र राजनैतिक दलहरूलाई अनुरोध गर्दै एउटा नेपाली सपना साकार हुन्छ जब हामी आफ्नो भाषा, संस्कृति र पहिचानमा हामी गर्वित हौँ, हाम्रो गर्व महसुस गर्न सक्छौँ।
छोपो मारौ छोपो धानै मारौ रोप्नु, सुनाइ होला कान्छी नानी आइहाल्ने हजुर मङ्सिरमा सिमलबारोला।
त्यो मानिसलाई नेपाल सरकार र राजनैतिक दलहरू गरौँ। संस्कृति हुनेछ। शुभकामनाको शब्दबाट उहाँहरूलाई शुभकामना दिँदै आउने दिनहरूमा
मासु खासैन मासु।
र हामी बिचको एउटा भाइचारा सचेत
ओइ टलीले चाड खानुपर्छ त सिमल मारेर खेल्दा त।
मेरो आफ्नो छोटो मन्तव्य यही टुङ्गाउँछु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद नेपाल मगर सङ्घ केन्द्रीय समितिका सदस्य अध्यक्ष गङ्गा खाती मगरज्यूलाई। उहाँले माघे सङ्क्रान्ति
छोपो मारो छोपो धानै मारो रोपे, सुनाइ होला कान्छी नानी दाइ हाल्ने हजुर मङ्सिरमा सिमल।
दर्शक यहाँहरूको माझमा भइरहेको छु। हाम्रो यो मगर जातिको मगर समुदायको प्रमुख राष्ट्रिय सांस्कृतिक पर्व माघे सङ्क्रान्ति नेपाल सरकारका प्रवक्ता तथा कन्या तथा सूचना माननीय केशव बहादुर प्रमुख आतिथ्यतामा सम्पन्न हुन गइरहेको कुरा मैले यहाँको माझमा अघि राखिरहेको छु। हाम्रो गीतको कार्यक्रमका प्रमुख अतिथि हाम्रो कार्यक्रम मञ्चमा उहाँको आगमन भइसकेको छ।
कुरा खै कुरा
त्यसैले अब म आजको कार्यक्रमका प्रमुख अतिथिज्यूलाई आसन ग्रहणको लागि चाहिँ हार्दिक अनुरोध गर्दै नेपाल मगर सङ्घ केन्द्रीय समितिले आयोजना गरेको यो माघे सङ्क्रान्ति 2081 को शुभकामनाहरू प्रदान कार्यक्रमको उद्घाटन समारोहमा कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन नेपाल सरकारका प्रवक्ता तथा कन्या तथा सूचना केन्द्रीय मन्त्री माननीय केपी सुब्बा गुरुङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
तिमीलाई हजुर तकदिरमा हल्ला खै
र सँगसँगै हाम्रो प्रमुख पाहुनालाई हाम्रो मगर जातिको हाम्रो पहिरन, हाम्रो ड्रेस लगाएर र हामीले कुनै कसैलाई सम्मान गर्दै गर्दाखेरि चाहिँ पगडी बोकेर खेता लगाएर त्यो सम्मान गर्ने हाम्रो चाहिँ चलन छ। त्यही चलन अनुसार आजको कार्यक्रमका प्रमुख अतिथिज्यूलाई मगर जातिले गर्वले लगाउने हाम्रो पोसाक, हाम्रो पहिरन, हाम्रो ड्रेस र त्यसै गरिकन मगर महिला कन्या समितिको उपाध्यक्षज्यू र उपमहासचिवज्यूलाई अनुरोध गर्न चाहन्छु र उहाँलाई गरिदिनु हुन हाम्रो नेपाल मगर सङ्घका सल्लाहकार संयोजक तथा निवर्तमान अध्यक्ष अन्तर्राष्ट्रिय मगर महासभाका सदस्य नवीन मगरज्यूलाई कृपया प्रमुख अतिथिज्यूलाई गर्दै गर्दाखेरि कृपया एकपटक उहाँलाई चाहिँ सहयोगको लागि
होला हजुर हल्ला चाहिँ पुगेन, हल्ला गर्दै नाच्ने हो।
अन्तर्राष्ट्रिय मगर महासङ्घका अध्यक्ष तथा सदस्य तथा नेपाल मगर केन्द्रीय समितिका सल्लाहकार पनि हुनुहुन्छ नवीन ढोका मगरज्यूलाई अनुरोध गर्न चाहन्छु।